कृषि सहज बनाउन सकेनौँ, हामीले व्यवसाय गर्न खोजिरहँदा कृषि सहज बनाउन सकेनौँ, जसको कारणले कृषि पेसामा आकर्षण नभएको पुस्तालाई टिकाउन सकेनौँ। टिकाउन नसकेर चाहिँ श्रम शक्ति अभाव भएको ठाउँमा हामीले उपकरणले त्यसलाई प्रतिस्थापन गर्न सकेनौँ। प्रतिस्थापन गर्न सक्ने उपकरणहरू जे जति छन् ती पनि तपाईँको चाहिँ सहजताको हिसाबले, लगानीको हिसाबले, भूगोलको हिसाबले अनि तपाईँको त्यो के भन्छ लैङ्गिकताको हिसाबले चाहिँ अप्ठ्यारो छ भने जति जरेर उत्पादन भयो फेरि त्यसको चाहिँ बजार कहीँ न कहीँ चाहिँ बजार मूल्य पाउँदैन। अनि बजार मूल्य नपाउनुमा के छ त भन्दाखेरि हामीले प्रायः खालि राज्यलाई दोष दिने गर्छौँ। हो, राज्यको पनि यसमा केही भूमिका छ, हुनुपर्छ, तर हामीले अहिलेसम्म जति पनि कृषि उत्पादक वस्तुहरू उत्पादन गर्यौँ त्यो बजारको माग के हो,
हो,
उपभोक्ताको अवस्था के हो, अनि त्यो हामीले उत्पादन गरेको कृषि वस्तु सिधै गएर चाहिँ भान्सामा प्रयोग हुने हो कि अथवा सहायक उत्पादन भएर चाहिँ जसरी चाहिँ तपाईँको एउटा मकै भुटेर पपकर्न बनाए जस्तै गोलभेडा, क्याप्सिकम, मतलब भान्डे खुर्सानीहरूलाई बनाउन सक्ने हाम्रो अवस्था के हो।
बिचौलिया।
अनि भने अर्को चाहिँ हाम्रो जियोपोलिटिक्स भने चाहिँ भू राजनीतिक सम्बन्ध पनि यसमा त जोडिन्छ नि, किनभने अब त विश्वमा कुनै पनि देश चाहिँ सायद अलग छैन होला यो भूमण्डलीकरण।
एकदमै।
हुन त भूमण्डलीकरण भनेको साना किसान गरिब देशको लागि र एउटा सीमान्तकृत भएर रहेको वर्गको लागि यो फाइदाजनक कुरो त होइन, किनभने सबै कुरा बजारले चाहिँ त्यसलाई कन्ट्रोल गर्छ। तर हुँदाहुँदै पनि नेपालको आर्थिक संरचना, आर्थिक दृष्टिकोण अनि हाम्रो आर्थिक दृष्टिकोण र तपाईँको आर्थिक संरचनाभित्र चाहिँ कृषि पनि पर्ने, अनि कृषिले चाहिँ अन्तिममा चाहिँ आर्थिक उत्पादनको रूपमा दिने भने कृषि वस्तु नै हो। भने यो सबैको वस्तु चाहिँ भू राजनीतिक अवस्थासँग पनि जोडिने भएकोले बजारमा चाहिँ यसको प्रभाव त रहने नै भयो। भनेपछि हाम्रो नेपालले सम्भावना हुँदाहुँदै पनि यहाँनिर चाहिँ चुक्यो कि एउटा जियोपोलिटिक्सलाई बुझ्न सकेन, अर्को तपाईँको माग र उत्पादनको क्षमता, ग्राहकको अवस्थालाई हामीले बुझ्न सकेनौँ र जति कृषि वस्तु उत्पादन भएका छन् सिधै चाहिँ उपभोग हुन नसकेको चिजहरूलाई हामीले चाहिँ बाई प्रडक्ट एउटा प्याकेजिङ रूपमा भनौँ न, भ्यालु चेनमा लगेर चाहिँ त्यसलाई व्यवस्थापन गर्न सक्ने आधार के हो र हाम्रो देशभित्रै खपत हुन नसके पनि हाम्रो बाहिरको बजार भन्दा तेस्रो मुलुकमा हामीले खोज्न सक्ने कृषि वस्तुको बजार के हो भन्ने कुरा चाहिँ पत्ता लगाउन नसक्नु नै आजको तपाईँले भनेको जस्तो ग्याप, कृषिको विकासको ग्याप यहीँनिर।
हो।